अब हामी अर्को कुरा हेर्नुहोस् त, पोजिटिभ थिङ्किङ। ल, यहाँ देख्नु भएको छ नि है, ल एकचोटि पढिदिनुहोस्, म्युट नगर अनम्युटै भए पनि केही फरक पर्दैन। मैले यहाँलाई जोड्न खोजेको कुरा, आजको यो दुनियाँमा हाम्रो फोन वायरलेस छ। सुन्नुहोस्, फोन वायरलेस हो। भात पकाउन दाउरा बाल्न पर्दैन, ग्यासमा पाक्छ, अझ त्यो इलेक्ट्रिक ओभनमा पाक्छ। दुनियाँमा आगो पनि के अरे पकाउन पनि फायरलेस भइसक्यौँ हामी। हामीले चढेको कारमा आज पहिला किलेस त भन्दै गर्थ्यौँ, अब ड्राइभरलेस पनि हुन थाल्यो है त। ड्राइभरलेस कार आयो दुनियाँमा, हेर्नुहोस् त ल सर म्यामहरू। स्टडी पेपरलेस, अब स्मार्ट बोर्ड राखेर पेनड्राइभ बोकेर जान्छ एउटा बच्चाले, त्यो सकि नसकी 15 केजीको भारी बोक्ने चलन अब यो दुनियाँमा हटिसकेको छ। हामी प्र्याक्टिसमा छौँ, बिस्तारै हट्ला बेग्लै कुरा। हामीले पनि यसलाई के गर्नु पर्यो? पोजिटिभली लिनु पर्यो। अर्को कुरा, हाम्रो टायर हेर्नुहोस् न गाडीमा ट्युबलेस छ, केही फरक पर्दैन त्यो फलामको काँटीले घोपेर। अर्को हेर्नुहोस् त, समस्या के हो? चिल्ड्रेन ग्लोबली म्यानरलेस। आजका बच्चा साँच्चीकै के छन्? म्यानरलेस छन्। संस्कार भन्ने कुरा हट्दै गएको छ। त्यो मात्रै हो, चिल्ड्रेन मात्रै म्यानरलेस हो? हेर्नुहोस् त, रिलेसनसिप मिनिङलेस, सम्बन्धमा कुनै अर्थ छैन अहिले। आजको युथ नेपालको के छ हेर्नु भने जबलेस छ, जागिर पाइरहेको छैन। लिडर्स हेर्नुहोस् सेमलेस, लाज केही छैन, गएर चप्पलले जुत्ताले टाउकामै मुखमै हाणे पनि मतलब केही पनि छैन, देशै बेच्न पनि तयार छन्। होइन, मैले कुनै पार्टीगत आरोप लगाएको होइन, तर हामीले देखा त हो नि। हेर्नुहोस् त, यहाँनिर एटिट्युड हाम्रो सम्बन्ध के छ? केयरलेस छ। एजुकेसनमा भ्याल्युलेस भयो। हामी त्यो ह्युम्यान भ्याल्युलाई, मानव मूल्यलाई नजोडिकन नैतिक शिक्षा त हटाएको देशमा छौँ अहिले हामी भने एजुकेसन भ्याल्युलेस छ, तर बट होप्स are endless. त्यसको लागि हामीसँग के छ? अझै पनि आशाको दियो बल्दैछ। त्यो बाल्ने जिम्मेवारी कि त अभिभावकको हो कि त शिक्षकको हो। त्यो दुईटा मिलेर हामीले के गर्ने हो? अन्तिममा हाम्रो निजी स्वार्थ केही पनि छैन। अभिभावक र शिक्षकको दोहोरो दुईजना बिचको, दुई पक्षको बिचको स्वार्थ भनेको हाम्रा नानी बाबुको भविष्यलाई उज्जवल बनाउने।